नमस्कार, बिबिएन वर्ल्ड टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ निरा पी जी। दर्शकवृन्द, यति बेला हामी आएका छौँ युकेको अल्डरसट स्थित क्विन्स एभिन्यू आर्मी फुटबल ग्राउन्डमा र यहाँ हुन गइरहेको छ प्रत्येक वर्ष आयोजना गरिने तमुदी युकेद्वारा 13औं गोर्खा कप सुरु हुन गइरहेको छ र यहाँहरू पनि संसारको जुनसुकै देश तथा विदेशमा रहनु भए तापनि एकैछिन हामीसँग जोडिनुहोला।
भेट्यो आज मायालुलाई युके गोर्खा कपमा, भेट्यो आज मायालुलाई युके गोर्खा कपमा, मन परेको मायालुलाई हे भेटियो मायालुलाई गोर्खा मेलैमा, आ भेटियो मायालुलाई गोर्खा मेलैमा।
भेट्यो आज मायालाई युके गोर्खा कपमा, भेट्यो आज मायालाई युके गोर्खा कपमा, मन परेको मायालाई हे भेटियो मायालाई गोर्खा मेलैमा, भेटियो मायालाई गोर्खा मेलैमा।
दर्शकवृन्द, गोर्खा कपको यो प्राङ्गणमा आइरहेको बेला यहाँ मैले एकजना बहिनी देखिरहेको छु र उहाँ हुनुहुन्छ निलम राई बहिनी र उहाँ ब्रिटिस पुलिसमा धेरै राम्रो काम गरिराख्नु भएको छ र उहाँसँग कुरा गर्दैछु। नमस्ते बहिनी।
नमस्ते।
सन्चै हुनुहुन्छ बहिनी?
एकदम सन्चै छु, तपाईँ?
सन्चै बहिनी। बहिनीलाई त मैले एकदम युनिफर्ममा एकदम हामी नेपालीहरूको गौरव लागिरहेको छ र बहिनी आज गोर्खा कपमा यहाँहरूले जुन पुलिस फोर्सले सेक्युरिटीको राम्रो व्यवस्था गर्नुपर्छ, के कस्ताहरू गर्नुपर्छ बताइदिनुहुन्छ कि बहिनी?
हजुर, आज हामी चाहिँ अब मेन कुरा पब्लिक अगाडि प्रेजेन्स हुनु आएको हो, किनकि हाम्रो अहिले नेपालीहरू अलिक हाम्रो पुरानो एउटा के भन्छ एउटा विचार छ नि होइन, पुलिसहरू नराम्रो भन्ने अलिकति त्यस्तो छ नि त होइन। त्यो कारणले त्यो ग्यापलाई चाहिँ हामी चाहिँ अहिले ब्रिज गर्न आएको हो। अनि प्लस अब के एडभाइसहरू दिनु पऱ्यो भने के क्वेसन्सहरू पनि हामी त्यही गर्नु आएको।
जस हाम्रो जुन त्यो भावना थियो नेपालमा चाहिँ थियो, तर युकेमा विदेशमा त नम्बर वानमा गनिन्छ नि बहिनी।
धन्यवाद त्यसको लागि होइन। हजुर, त्यही गर्नु अब मान्छेहरूसँग सकेसम्म चाहिँ हामी क्लोज हुनु, किनकि म चाहिँ कम्युनिटी सपोर्ट अफिसर भएको कारणले मेरो कामै भन्छ कम्युनिटीसँग मिलेर काम गर्नु हो होइन, अघि बढ्नु हो। अनि कम्युनिटीमा केही अब प्रब्लम भयो भने केही इस्यु अथवा एनिथिङ त्यसलाई चाहिँ हामी सकेसम्म सल्भ गर्ने कोसिस हो।
आइन्दा दिनहरूमा पनि यहाँहरूको नेपाली यहाँहरूको बहिनीहरूको धेरै सपोर्ट पाउने आशा गर्दछु। र बहिनी के अरे अहिले नेपालमा दुःखद घटनाहरू भइरहेको छ, केही भन्नुहुन्छ कि नेपालीहरूलाई सन्देश दिनुहुन्छ कि?
अब घटना एकदम नराम्रो नै भयो होइन, त्यसको लागि म के भन्छु भने हामी सबैजना नेपाली अहिले यो बेला होइन मिलेर काम गर्नुपर्ने हो होइन। सबैजना बेलायतमा होस् या नेपालमा सबैजना चाहिँ हामी चाहिँ एकजुट भएर चाहिँ फेरि नयाँ अब नेपाल बनाउने कार्यक्रममा चाहिँ लाग्नुपर्छ।
भाइ नमस्ते।
नमस्ते।
भाइ, यो नेपथ्य ब्यान्ड भन्नाले त धेरै फेमस ब्यान्ड हो होइन, यहाँ आज खास गोर्खा कपमा यहाँहरूको के उद्देश्य के हो भाइ?
आज चाहिँ खास अब हाम्रो अलिकति यो नेपथ्य आउँदैछ 8th of August 2015मा O2 academy ब्रिक्सटनमा भनेर, त्यो चाहिँ अ काइन्ड अफ मार्केटिङ र अर्को चाहिँ हामीले के गरिरहेछौँ भने च्यारिटीको लागि चाहिँ अहिले ऱ्याफलहरू गरिरहेछौँ, जुन चाहिँ अहिले बेलुका नै हामीले ड्र गर्छौँ। र त्यो चाहिँ फर्स्ट प्राइज चाहिँ हाम्रो कस्तो छ भने dinner with Nepathya, signed guitar by the whole band, अनि दुईवटा फ्री टिकट्स हो, त्यस्तो छ। सेकेन्डमा चाहिँ तपाईँको दुईवटा टिकट र डिनर विथ देम त्यस्तोहरू छ के अरे हो। त्यो चाहिँ अलिकति च्यारिटी गरेर हामीले जुन चाहिँ अस्ति बाट सुरु गरेको फर्स्ट 2 विक्सको टिकट सेल्सहरू पनि च्यारिटीको लागि दिँदैछौँ। जस्तै अब हाम्रो यो देशको अर्थक्वेक भिक्टिम्सहरूको लागि चाहिँ यो गोर्खा साइडको लागि भनेर हामीले त्योहरू प्लानिङ गर्दैछौँ, जुन चाहिँ हामीले चाहिँ नेपथ्यको उनीहरूकै च्यारिटी नेपालयसँग सँगै काम गरेर चाहिँ हामीले त्यसरी हेल्प गर्ने हाम्रो चाहिँ प्लान हो त्यो चाहिँ। र आज चाहिँ अलिकति promotion plus a bit of charity सबै।
टिकट चाहिँ कति छ भाइ?
टिकट्स हाम्रो चाहिँ अहिले चाहिँ 25 पाउन्ड्स।
कहिले रे भाइ? एकपल्ट राम्रोसँग युकेमा हुनुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई डेट अनि राम्रोसँग फिक्ससँग भनिदिनु होला भाइ।
हजुर, Nepathya live in concert at O2 Academy Brixton, 8th of August. हजुर, 8th of August 2015। Time चाहिँ तपाईँको 8 ओ क्लकदेखि 11 ओ क्लकसम्म।
तिम्रो लागि बदनाम पनि हुन सक्छु म, हो तिम्रो लागि बदनाम पनि हुन सक्छु म।
तिम्रो लागि हाँस्दै आगो छुन सक्छु म,
खास यो हेल्प फर नेपालको लागि यहाँले जुन यो स्टल राख्नुभएको छ, उद्देश्य के हो भाइ, बताइदिनु होला।
तिम्रो लागि हाँस्दै आगो छुन सक्छु म।
हजुर, यहाँ हेल्प फर नेपालको लागि चाहिँ उहाँहरूले टी सर्टहरू, पेन्टहरू बेच्दै हुनुहुन्छ। यो चाहिँ त्यो चाहिँ लाइक नेपालको लागि, नेपालको कजलाई जाँदैछ। म चाहिँ यहाँ एक्सन एडको लागि यहाँनिर पुसअप फर नेपाल गर्दैछु होइन। त्यो चाहिँ
यो डिफ्रेन्ट हो, डिफ्रेन्ट काइन्ड हो।
आधा जीवन त्यसै बित्यो आधा सँगै जिउला,
म चाहिँ लाइक एउटा डोनेसन गर्दाखेरि मान्छेले म चाहिँ लाइक 10 पुसअप्स होइन, हाम्रो टिमले चाहिँ पालै पालो 10 पुसअप्स गर्छौँ, त्यही हो।
खास कसको लागि यो डोनेसन उठाउँदै हुनुहुन्छ भाइ?
यो चाहिँ मैले यो एक्सन एडको लागि उठाउँदैछु।
आधा जीवन त्यसै बित्यो
हजुर,
धन्यवाद भाइ।
धन्यवाद।
आधा सँगै जिउला,
म हो तिम्रो छाया,
छुट्ने छैन माया
जति आफै राखी तिमीलाई खुसी दिउला।
दुःख जति आफै राखे।
नमस्ते, म हुँ बिमला। कुरा गर्ने क्रममा हामीसँग अहिले हुनुहुन्छ लन्डन तमुदी इकाइका चेयरम्यानज्यू र उहाँसँग केही कुरा गरौँ। नमस्ते।
नमस्ते बिमला बहिनी र बिबिएन न्युजलाई पनि धन्यवाद।
अहिले हजुरले के गर्दै हुनुहुन्छ र अनि आज कस्तो हुँदैछ?
अहिले चाहिँ आज चाहिँ म यो गोर्खा कपको चाहिँ जति पनि पाहुना सत्कारमा चाहिँ रेखदेख गरिरहेको छु र अहिले गोर्खा कप यो साल चाहिँ अलि छुट्टै प्रकारको देखेको छु र जति पनि हाम्रो यङ युथहरूले चाहिँ यो नेपालप्रति माया राखेर चाहिँ धेरै चाहिँ सहभागी भएको जस्तो देख्छु र यस्तै निरन्तरता गरोस् युथहरूले भन्ने मेरो चाहना छ।
हजुर, अहिले भर्खरै हाम्रो देशमा निकै नै अकल्पनीय घटना घटेको छ र हामी सबै नै मर्माहित छौँ। यही बेलामा चाहिँ तपाईँले चाहिँ केही भन्न चाहनुहुन्छ, केही सर्ट मेसेज दिन चाहनुहुन्छ?
वेल, एक्चुअली चाहिँ हाम्रो चाहिँ यो गोर्खा कप चाहिँ केही बेलाको पर्दाखेरि हामीले चाहिँ गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भन्ने थियो, तर चाहिँ हामी चाहिँ लाइफमा चाहिँ हाम्रो चाहिँ धेरै चिजहरू हुन्छ, त्यो लाइफमा चाहिँ आएको कुराहरूलाई चाहिँ हामी चाहिँ स्ट्रगल, त्यसलाई चाहिँ हामी चाहिँ फाइट गरेर त्यसलाई चाहिँ फाइट गरेर चाहिँ त्यसलाई चाहिँ कसरी सुधार गर्ने हुने कुरा ह्यापन भइहाल्यो, भएपछि अब त्यसलाई कसरी सुधार्ने भन्ने कुराहरू चाहिँ अगाडि लिएर हामी चाहिँ लाइफमा चाहिँ बढ्नुपर्छ भन्ने भावनाले यो गोर्खा कपलाई पनि जीवितै राख्नुपर्छ, किनभने यसले हामीलाई इतिहास राखेको छ, यसले चाहिँ नेपालको माया झल्को गराएको छ, यसले नेपाललाई चिनाउने काम गरेको छ।
फाइट
अनि त्यसको साथसाथै आज चाहिँ नेपालप्रति माया गरेर हाम्रो युथहरूले चाहिँ हरेक स्टलहरूमा चाहिँ नेपालको मात्रै गीत गाइरहेको छ। त्यस कारणले चाहिँ यो सन्देश चाहिँ यो बिबिएन न्युजबाट पनि हाम्रो नेपालको सबै मान्छेहरूले चाहिँ यो दुःखद घडीमा चाहिँ हामी तपाईँहरूको साथमा छौँ, हामी विदेशमा बसे पनि तपाईँहरूसँग छौँ भन्ने चाहिँ मेसेज पुऱ्याइदिनुहोस्। हामी चाहिँ यहाँ भए पनि तपाईँहरू हाम्रो मन चाहिँ तपाईँहरूमाथि छ। आज हामी गोर्खा कपमा रमाइलो गरेको जस्तो होइन कि हामीलाई दुःख लागेको छ, तर चाहिँ हामीले लाइफमा चाहिँ यो चाहिँ तपाईँहरूको लागि चाहिँ हामीले चाहिँ यो चाहिँ निरन्तरता चाहिँ दिनु परेको जस्तो लाग्छ। अनि यही हराउँदै गयो भने चाहिँ नेपालै हराउला, त्यसले नेपाल हराउने काम नहोस्। हामीलाई नेपाललाई चाहिँ जसरी हामी चाहिँ सबै मिलेर चाहिँ हाम्रो नेपाल मेरो नेपाल भनेर चाहिँ अगाडि चाहिँ बढाउँ भन्ने जस्तो मलाई लाग्छ।
Thank you so much. उहाँ हुनुहुन्थ्यो लन्डन इकाइ समितिका अध्यक्ष, समितिका अध्यक्ष र उहाँको निकै नै राम्रो सुझावहरू रहेको छ र हामी सबैले मनन गर्नेछौँ। र तपाईँहरू हेर्दै हुनुहुन्छ Gorkha Cup in BBN World TV.
1, 2, 3, how many? 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11. Thank you, thank you भाइ।
लहरे माता सोल्टिन छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिन दिलभित्र छुपाएको, तिम्रै माया लाग्छ सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, जाउँला रेलैमा सारा र गोर्खा पल्टन, जाउँला रेलैमा सारा र गोर्खा पल्टन, जाउँला रेलैमा सारा र गोर्खा पल्टन।
देवी दिदी अघि हतार हतार उठाउनु भएन, उहाँको त अलि मोटाउनु भयो। दिदी नमस्ते।
नमस्ते बहिनी।
आज गोर्खा कपमा जुन यहाँ सहभागिता हुनुभएको छ, कस्तो लागिरहेछ दिदी?
एकदमै रमाइलो लागेछ, आफ्नै नेपाल जस्तै लागेछ।
जस तपाईँले चिनी जानेको मान्छेहरू भेटाउनु भयो?
हजुर, थुप्रै भेटाएको छु, धेरै आउनुभएको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी।
दर्शकवृन्द, यति बेला मेरो साथमा हुनुहुन्छ भाइहरू, उहाँहरूले नेपालको लागि धेरै राम्रो काम गर्नुभएको छ। जस भाइहरू जस च्यारिटी उठाउँदै हुनुहुन्छ होइन?
हजुर, हामी ग्रासरुट मुभमेन्ट इन नेपाल भन्ने च्यारिटी अर्गनाइजेसनबाट आएको हो। अनि रिसेन्टली हामी यही अर्थक्वेकबाट पीडित भएको मानिसहरूको लागि फन्ड रेज गर्दैछौँ।
भाइहरूले जस यो जुन यहाँहरूले फोन रेन्ज गर्दै हुनुहुन्छ नि, को मार्फत पठाउनुहुन्छ यहाँहरूले?
यो चाहिँ हाम्रो अर्गनाइजेसन जिमिन भन्छ होइन, ग्रासरुट्स मुभमेन्ट इन नेपाल। यो चाहिँ अमेरिकामा अलरेडी रेजिस्टर्ड च्यारिटी हो होइन, अनि यो नेपालमा पनि रेजिस्टर्ड च्यारिटी हो र हाम्रो केही महिनामा युकेमा पनि रेजिस्टर गर्दैछौँ होइन। अनि आज चाहिँ हामीसँग धेरै थोरै मर्चेन्डाइजहरू छ है। अब हामीसँग आज हेर्नुहोस्, अब यो ब्याच पनि सेलमा छ होइन, अनि यो टी सर्ट पनि सेलमा छ। त्यहाँ तपाईँहरूसँग अब साडी चाहिन्छ भने हेर्नु, साडी पनि छ हामीसँग होइन, गिटार छ होइन। अब यसो बोरिङ भयो भने भन्नुहोस्, हामी गिटार पनि बजाइदिन्छौँ होइन। अनि त्यही भएर एनी मनी हामीलाई दिनुहोस् होइन, हामी त्यो सबै पैसा उठाएको चाहिँ डाइरेक्ट नेपालमा पठाउँछौँ अनि त्यो अर्थक्वेक भिक्टिमहरूलाई हेल्प गर्नलाई युज गरिन्छ।
भाइ यस्तो छ नि, पक्का के अरे पक्का पक्का भिक्टिमहरूले पाउनुहुन्छ भने कति 100% ग्यारेन्टी छ भाइ?
तपाईँको 100% ग्यारेन्टी होइन, विथ फ्याक्चुअल इभिडेन्स त्यहाँ हेर्नुहोस् होइन। यो चाहिँ हाम्रो अब नेपालमा हाम्रो भोलिन्टियरहरूले गरेको काम, यहाँबाट जति पनि पैसा उठाएको छौँ त्यसले राइस, टार्प होइन, टेन्टहरू सबै किनेर उता पठाएको छौँ होइन। अनि हाम्रो जिमिन UK team along with common youth standup र अरू अरू कोलाबोरेटर अर्गनाइजेसनहरूले चाहिँ 48 घन्टामा फर्स्ट टिम गोर्खामा पुग्ने हामीहरू टिमहरू हौँ होइन। अनि तपाईँहरूसँग मैले बोलेको मात्रै होइन, स्ट्याट्स पनि छ। अनि
बिबिएन टिभीबाट भाइहरूले यस्तो राम्रो काम गर्दै हुनुहुन्छ, 100% जानेछ अवश्य पनि हामी आशा गरौँ।
हजुर तपाईँहरूले अब हजुर तपाईँहरू अब मिडिया जस्तो ल्याएर हामीले सपोर्ट गरिदिनुहोस् होइन। अनि यदि तपाईँहरू कसै फेसबुकमा हुनुहुन्छ भने होइन, फेसबुकमा गएर जिमिन युके होइन स्ल्यास जिमिन युकेलाई लाइक गरिदिनुहोस् अनि अल हाम्रो अपडेट्सहरू त्यहाँ पनि पाउनुहुनेछ होइन। त्यहाँबाट तपाईँले हेर्नुहोस् अनि आफै चित्त बुझाउनु हुनेछ।
ओ पल्टनमा तिमी घर मैले रुँदै कुर्ने त होला नि।
हाँसोला सँगै बाँचोला सँगै, हाँसोला सँगै बाँचोला सँगै, नगर केही पिर, ए मन अन्तै डुल्छ कि बरु लाग्दछ यही पिर।
धेरै पनि धेरै हेल्प
पवित्रै हो सोल्टीज्यू नेपाली मनायो, पिरतीले सोल्टीज्यू झन् चोखो बनायो, म त परे तिम्रै सोल्टिन।
दर्शकवृन्द, आज हामी गोर्खा कपमा घुम्दा घुम्दै घुम्दै आउँदाखेरि आज यहाँ मैले भेटिरहेको छु माउन्ट एभरेस्ट मोटर्सको भाइहरूले प्रत्येक वर्ष उहाँहरूले फर्स्ट प्राइज एउटा गाडी टिकटमा दिनुहुन्छ। र नमस्कार,
नमस्कार बहिनी।
जे होस् प्रत्येक वर्ष यहाँहरूले दिनुहुन्छ होइन, प्रत्येक वर्ष लास्ट इयर पनि एकजना जस टिकट पर्दा म चाहिँ लकी चाहिँ परेको छैन अहिलेसम्म। आज यो वर्ष चाहिँ के के गरिराख्नु भएको छ, कस्तो फेसिलिटी दिइराख्नु भएको छ?
लास्ट इयर चाहिँ हामीले के गर्थ्यौँ भने अब यस्तै लकी ड्र गरेर विनर्सहरूलाई चाहिँ एमओटी सर्भिसिङहरू के के फ्री गरेको थियो होइन। यो साल चाहिँ हामीले यो गाडी नै ड्र गरेर अब लकी विनरले चाहिँ यो गाडी लानु सक्नुहुन्छ। भरे 5 बजे चाहिँ यहाँ ड्र हुन्छ। अनि त्यसैमा फेरि के पनि हुन्छ भने यो टिकट
टिकट कति पाउन्डको छ भनिदिनु होला?
10 पाउन्डको टिकट हो, टिकट नभएर यो भाउचर पनि हो। तपाईँले चाहिँ यो 10 पाउन्डको भाउचर किन्नुभयो भने तपाईँ चाहिँ यो ड्रको लागि क्वालिफाइड हुनुहुन्छ। अनि प्लस तपाईँ चाहिँ फेरि यो के अरे भाउचर चाहिँ हाम्रो ग्यारेजमा लिएर आउनुभयो भने चाहिँ तपाईँले चाहिँ 10 पाउन्ड अफ पनि पाउनुहुन्छ कुनै पनि सर्भिसमा। एड्रेस चाहिँ 1011 Craven Court, 1011 Craven Court, Camberley, GU15 3BU।
अब तपाईँहरू युके आउनुभएको छ होइन, गोर्खा कपमा आउनुभएको छ, यो पहिलो वर्ष हो कि पहिला पनि आउनुभएको थियो?
पहिला फर्स्ट टाइम नानी।
ए फर्स्ट टाइम। जस यहाँ आएपछि जस कस्तो लाग्यो, रमाइलो लागिरहेको छ?
राम्रो लागेको छ नि।
हजुर, तपाईँहरू हेर्दै हुनुहुन्छ Gorkha Cup and BBN World TV. And अहिले पनि हामी तपाईँहरूसँग कुरा गर्ने क्रममा र उहाँ हुनुहुन्छ कमल गुरुङज्यू, उहाँ हुनुहुन्छ तमुदी युकेको एक्स प्रेसिडेन्ट। सो उहाँलाई पनि स्वागत गरौँ, स्वागत छ,
हस्, धन्यवाद तपाईँ बिबिएन वर्ल्ड टेलिभिजनलाई। तपाईँहरूलाई आएर यसरी हाम्रो यो गोर्खा कपको इभेन्टमा आएर यसरी संसारभरि मान्छेहरूलाई यसरी प्रत्यक्ष तपाईँहरूले देखाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. अनि अहिलेको यो छ नि यो गोर्खा कप, यो गोर्खा कपको बारेमा केही इन्फर्मेसन दिनु। अब कतिजना आउनु भएको छैन अहिले आज होइन, उहाँहरूलाई पनि जान्न मन होला कस्तो छ, कस्तो हुँदैछ, पोहोरको भन्दाखेरि केही भिन्न छ कि केही राम्रो कुराहरू गरिराखेको छ कि, यसको बारेमा पनि छोटो इन्फर्मेसन दिनुहुन्छ कि?
अच्छा, यो गोर्खा कप चाहिँ नि यो तमुदी युके च्यारिटी अर्गनाइजेसनले यो 14th वर्षमा चाहिँ हामी रन भइराखेको छ। गर्दाखेरि यो चाहिँ नि विशेष गरेर युवाहरूले चाहिँ नि फुटबलमा चाहिँ भाग लिने जति पनि युकेको र युरोपमा अहिले चाहिँ पोर्टुगलबाट पनि आएको छ, गर्दाखेरि बेल्जियमबाट पनि सालै पछि आइराख्नुहुन्थ्यो, यसपालि आउनु भएन। गर्दा युवाहरूको एउटा खेल्ने एउटा प्लेटफर्म पनि हो र भएन भनेर तपाईँको जति पनि युकेमा बसोबास गरेको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा सोसियल ग्यादरिङ, भेटघाट गर्ने एउटा प्लेटफर्म जस्तो ठाउँ हो बहिनी। गर्दाखेरि यो इयरली हुने, हाम्रो सालमा एकताल हुने इभेन्ट हो र अहिले तपाईँहरूले देख्नुभयो प्रत्यक्ष रूपले चाहिँ नि प्याराजम डिस्प्लेहरू अनि ब्रिगेड ब्यान्डको लास्ट इयर हामीले पर्फर्म गरेको थियो भने अहिले पछाडि फेरि खुकुरी डान्स आउँदैछ।
हजुर
गर्दाखेरि यो सबै हाम्रो नेपालीहरूको सोसियल ग्यादरिङ र सोसियल इन्टरटेनमेन्ट गर्ने र युवाहरूलाई एउटा राम्रो भेटघाट गराउने, फुटबल खेलाउने, यसको चाहिँ मेन एम नै यही नै छ भन्नु पऱ्यो बहिनी।
हजुर। अनि एउटा अहिले नेपालको भूकम्पको कुरा गरौँ, एकदमै दुःखद घटना घटेको छ र यसै क्रममा चाहिँ तपाईँले चाहिँ उहाँहरूलाई, नेपालमा रहनुभएका पीडितहरूलाई र सम्पूर्ण नेपालीहरूलाई चाहिँ तपाईँ केही मेसेज दिन चाहनुहुन्छ?
यो एउटा नेपालको लागि एकदमै दुःखको कुरा हो बहिनी है कि यो चाहिँ नि हामी सबै विदेशमा बसेको नेपालीहरू एकदमै उहाँप्रति चाहिँ हामी चिन्ता प्रकट गर्दछौँ र हामी विदेशबाट सकेको सहयोग हामीले गरिराखेको छ सबैले, संसारभरिको हामी नेपालीहरूले। र गर्दाखेरि सायद हामी जतिजनाले ज्यान लस गर्यो, दुःखको कुरा लस भयो, तर अब यो सायद नेपालको टर्निङ पोइन्ट होला, नेपाल अब फ्लोरिस भएर आउँछ भन्ने हामी पुराले विश्वास गरेको छ। र तापनि हामीले यो योजना गर्नै परेको थियो, किनभने life has to move on. अब अगाडि जसरी हुन्छ हाम्रो नयाँ नयाँ लाइफमा चाहिँ हामी अगाडि बढ्नै पर्छ। गर्दाखेरि बितेको दुःखहरूलाई हामीले फेरि त्यसैबाट चाहिँ लेसन सिकेर आउने दिनहरूमा नेपालले अझै यो भूकम्पको चाहिँ अलिकति सुरक्षित तरिकाले घरहरू त्यसरी बनाएर नेपाललाई चाहिँ फ्लोरिस बनाएर राम्रोसँग नेपाल जान्छ भन्ने हामी सबैले विश्वास गरेको छु र विदेशबाट पनि हामीले सकेको सहयोग नेपाललाई हामी दिनेछौँ बहिनी।
हजुर, पक्कै पनि हामीले पनि धेरै सहयोग गरिसकेका छौँ विदेशबाट र अझै पनि गर्दैछौँ र तपाईँहरू नआत्तिनु हुने होला भन्ने एउटा राम्रो सन्देश उहाँले पनि दिइसक्नु भएको छ। र अन्तमा नेपाली कम्युनिटीको लागि केही भन्न चाहनुहुन्छ कि?
नेपाली कम्युनिटीहरूको लागि म यही भन्न चाहन्छु, तपाईँहरू जहाँ बस्नुभए पनि विशेष गरेर यतिखेर नेपाललाई हामी सबैको हात चाहिएको छ। सक्दो एक पाउन्ड 2 पाउन्ड जति सक्छ तपाईँहरूले दिनुहोस्। तपाईँले एउटा व्यक्तिको लाइफ बनाइदिनु भयो भने त्यो नै नेपालको लागि ठुलो चिज हो। गर्दाखेरि अहिले संसारले मद्दत गरिराखेको छ, संसारले मात्रै गरेर मात्रै नभएर तपाईँ हाम्रो इन्डिभिजुअल मद्दत पनि जरुरत छ। त्यही भन्दै यही नै मेरो शुभकामना दिँदछु।
हुन्छ, thank you.
नमस्ते। त्यस भर्खरै आउँदै हुनुहुन्छ जस्तो छ,
एक घन्टा भइसक्यो।
पानी पनि आइरहेको छ। जो कुन ठाउँबाट आउनुभयो यहाँहरू?
म चाहिँ चिपेनहाम, यो स्विन्डन र ब्रिस्टलको बिचबाट चिपेनहामबाट आएको।
जस आफ्नो मान्छेहरू भेटिसक्नुभयो?
हजुर, एकदमै। हजुर, सबै सबै आफ्नै मान्छे, क्यामराम्यान झन् आफ्नै मान्छे दाइ।
धन्यवाद। दर्शकवृन्द, यति बेला हिँड्दा हिँड्दै म यहाँ आइपुगेको छु र आज हाम्रो टपिक्स रहेको छ नेपालमा गएको महाभूकम्प पीडितहरूलाई यहाँ बसेर विदेशमा बसेर कसले कति कति सहयोग गर्नुभयो, उहाँ उही विषयमा कुराकानी गर्न गइरहेको छु। नमस्कार।
नमस्कार बहिनी, नमस्कार, धन्यवाद।
जुन नेपालमा यति बेला गइरहेको छ महाविनाशकारी भूकम्प, दाईहरू यहाँ बसेर कता कता कति कति सहयोग गर्नुभयो कि भएन यसो भनिदिनु होला।
यो भूकम्पको बारेमा म अहिले पुन समाजसँग आबद्ध छु, त्यस्तै मगर सङ्घसँग पनि आबद्ध छु।
नाम पनि भनिदिनु होला।
मेरो नाम तिलक पुन, म नेपालको, अब म अहिले स्विन्डनमा बस्छु। त्यही पुन समाज अनि मगर सङ्घबाट सहयोग गर्छु। अनि अरू संस्थाहरूलाई पनि दिइसकेँ। अघि जस्तो हो कि यहाँ पर दिएँ मैले, ब्याच पनि पाइसकेँ। त्यस्तै आफ्नै आर्मी च्यारिटीहरू पनि छन्, त्यहाँ पनि दिँदैछु। आखिर सबै पैसा जाने नेपालमै हो।
100% यहाँबाट जति दुःख गरेर पठाउनुहुन्छ 100% भिक्टिमले पाउँछ होला जस्तो लाग्छ लाग्दैन दाई?
समस्या त्यही भयो, मैले सोध्ने पनि त्यही गर्थेँ होइन। अब यो पैसा चाहिँ अब कसरी पठाउने, अथवा एनजिओ अथवा गभर्मेन्ट अर्गनाइजेसनमा पठाउने हो कि के हो भन्ने कुरामा चाहिँ अब सबै मेरो मात्रै नभएर सबैको एउटा कन्सर्न जिज्ञासा छ। तर मैले दिने संस्था अथवा मैले पैसा दिएको उहाँहरूलाई मैले के भनिरहेको छु भने हामी चाहिँ आफै गएर नेपालमा गएर आफै गएर चाहिँ सबै पीडितलाई नै आफ्नै हातबाट दिउँ, त्यसो गरेमा राम्रो हुन्छ भनेर। तथापि मैले यो कुनै गभर्मेन्टको आयोजना एनजिओलाई विश्वास नगरेको होइन कि, तर त्योभन्दा चाहिँ हामी आफै गएर चाहिँ त्यो दिएमा चाहिँ राम्रो हुन्छ। सबै सङ्घ संस्थाहरूले त्यसो गरिदिएमा अब अरूले भन्ने गुनासो हुँदैन नि।
यहाँहरूको उद्देश्य नै आफै गएर डाइरेक्ट दिनुहुन्छ भन्ने विचार गर्नुभएको छ?
हजुर त्यही हो। अब म स्वयं त जाने कुरा आएन होइन, म अहिले दिने संस्थाहरूबाट चाहिँ हामी चाहिँ आफै गएर जान्छौँ। आफै गएर अब अहिले नै अब रिकन्स्ट्रक्सनको अवस्था छ अहिले, आफै गएर चाहिँ ल कता के को आफ्नै जातिलाई आफै दिनुपर्छ भन्ने होइन, त्यो पीडित नेपाली पीडित जसलाई पनि जोसुकै यसलाई गएमा राम्रो भन्ने छ मेरो बहिनी।
पुन समाज सुन्दैन होइन?
यो पुन समाज युके हो अनि मगर सङ्घ युके, दुवैमा म चाहिँ आबद्ध छु र दुवैलाई पैसा पनि दिएको छु। त्यहीबाट चाहिँ हामीले त्यस्तो गर्ने पुन समाजको पनि मगर सङ्घको पनि कार्य समितिको कुरो त्यही छ अहिलेलाई।
धन्यवाद।
धन्यवाद, thank you.
अझै राहत मिलोस् भन्नको लागि केही भनिदिनु हुन्छ कि?
हजुर, मेरो नाम मोहन थापा, म गोर्खा नेपालिज कम्युनिटी मेडवेलाई रिप्रेजेन्ट गर्छु। हुन त अब अरू संस्थाहरूको मेम्बर पनि हो म। संसारभरि अब सबै मान्छेले आशा छ, मैले भन्छु यस्तै के अरे सहयोग सबैले गर्दैछ, सबै आफ्नो कम्युनिटी, आफ्नो सोसाइटी, आफ्नो क्लबहरूदेखि कति के अरे सम्सहरू, के अरे फाइनेन्सियल के अरे सपोर्टहरू, सामानहरू उठाएर हाम्रो नेपालको डिजास्टरको के अरे भएको यो अर्थक्वेक डिजास्टर भिक्टिम्सहरूलाई हेल्प गर्ने सबैले सहयोग गर्दैछ। तर तपाईँको प्रिभियस क्वेसन मेरो साथीलाई सोधेको कुरा अनुसार हामीले पनि गर्दैछौँ, अरूहरूले पनि गर्दैछौँ संसारभरि। त्यो उठाएको पैसा र सामानहरू ठिक ठाउँमा मान्छेलाई, भिक्टिमहरूलाई पुग्छ कि पुग्दैन भन्ने क्वेसन चाहिँ बिग इस्यु। अहिले जहाँसुकै होस्, युकेमा मात्रै होइन, संसारभरि बिग इस्यु भइरहेछ। मान्छेहरूले उठाएको छ कति मिलियन्स अफ पाउन्ड्सहरू, डिइसीहरूले, क्लब्स एन्ड सोसाइटिजहरूले सबैले उठाएको छ, तर एक्चुअल भिक्टिमहरूलाई पुगेको छ कि छैन? Is it confined to Kathmandu and Pokhara and small municipal के अरे टाउन्सहरू, अथवा त्यो पैसा चाहिँ ठिक्क ठिक्क त्यो एक्चुअल बाहिर रुरल एरियातिर, गाउँहरूतिर त्यो एक्चुअल भिक्टिमहरूलाई पुगेको छ कि छैन, हामीले पनि देख्न माग्छौँ। सबैले पैसाको उठाएको छ, सामान पठाएको छ, अल्टरनेटिभ मिन्स अफ के अरे conveying all that charitable support पनि सोच्न पर्यो संस्थाहरूले, अनि हामीले पनि सोच्दैछौँ।
के गर्नुपर्छ होला है हामीले?
I think के अरे पोसिबल सोल्युसनहरू थुप्रै छ। तपाईँले सजेस्ट गरे जस्तै आफ्नै मान्छेहरू पनि पठाउन सक्छौँ। अनि out of all that money we raise होइन, हामीले त्यो सर्टन पैसा चाहिँ चलाएर हामीले नेपालमा हाम्रै टिम पठाएर उहाँहरूले सामानहरू सोर्स गरेर अलिकति चिपो हुन्छ कि होइन, त्यही नेपालमै सोर्स गरेर डाइरेक्ट उता भिक्टिमहरूलाई पुगेर बाँडिदियो भने के अरे अलिकति ट्रान्सप्यारेन्ट हुन्छ कि भन्ने पनि आशा छ हाम्रो।
हामी सबैजनाले आशा गरौँ सही ठाउँमा गयोस्। धन्यवाद।
Thank you very much.
दसैँमा आउँछ ए है सालै जो लगाउला जमरा।
ए है माया लगाउला जमरा।
हे ख्याल होइन साँचो लगाउला जमरा। सयपत्री फुल्यो ए।